Hello guys, नमस्ते। Welcome back to my channel, another video, another vlog. अनि म चाहिँ तपाईँहरूको कल्पना बस्नेत गुरुङ, तपाईँहरूले चिनिहाल्नुहुन्छ होइन। अनि यता चाहिँ मेरो बुढा
भीम गुरुङ, अनि मलाई पनि चिनिहाल्नुहुन्छ।
गुरुङ चिनिहाल्नुहुन्छ है। अनि हामी चाहिँ एकदमै सन्चै छौँ। अनि सिम्पल तरिकाले खसीको मासुमा झोल हालेर अनि एकदम सिम्पल तरिकाले हामीले केही अरू केही पनि राखेको छैनौँ। अनि खोर्सानी टोकिहाल्यौँ भने खोर्सानी टोक्छौँ। त्यहाँदेखि हामी चाहिँ सिम्पल तरिकाले खाना खान्छौँ। तपाईँहरू हेरिदिनु होला, हेर्दै गर्नु होला हामी।
भनेपछि अब सुरु गरौँ है।
हामी चाहिँ सुरु गर्नेवाला छौँ है अब चाहिँ।
उहाँको त फेरि अलिक रास ठुलो हुन्छ।
पत्लो झोल खाऊँ। विशेष चाहिँ झोल खाऊँ भनेर।
फेरि अब यो खसीको मासुहरूको, खसीको मासु, लोकल कुखुराहरू भनेको होइन, मासु विशेष मासुको लागि, झोलको लागि हो। एक दुईपल्ट खाइएन भने त्यो
ल, म चाहिँ मासुबाट सुरु गरेँ है, पहिला खाएँ।
के अस्तित्व रहेन। अब टाढो। टेस्ट मजा आउँछ। मलाई यो बस्तो बोसो त साह्रो मनपर्छ।
हाम्रो धेरै भइसक्यो।
म हो। यो गर्मी महिना होस्, जाडो महिना होस् है, खसीको त्यही सुप भन्ने चिज चाहिँ साह्रै मिठो हुने। यस्तो पसिना तुरु तुरु चुहाउँदै भए पनि।
हामीले धेरै भयो नि त यस्तो मासु नखाएको अहिले, खालि कुखुराको।
है, उयो पनि हामी बोल्यो भन्दा लोकल खाना धेरै है। ए, आफ्नो घरको कुखुरा।
आफ्नो घरमा भइसकेपछि जहिले खाए पनि भयो।
यसो घरिघरि पानी पर्थ्यो, पानी पर्दाखेरि त लोकल खाने जोस चढिहाल्यो। त्यसै भयो।
धेरै दिन पछाडि भएर हो, कस्तो मिठो भयो। यो झोल पनि सादा भएछ नि त, मिठो भएछ नि।
हामीले यो धेरै पछि खाएको होइन, धेरै पछि भन्दा अस्ति आइमामाहरूले खानु खाएको होला।
दिनसम्म आएर हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। हजुरहरूलाई यदि भिडियो मन पऱ्यो पक्कै भने कमेन्ट गरिदिनुहोस्।
Don't forget to like, subscribe and comment.
Comment and share गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
यति मिठो पकाउनुलाई त यति मिठो के अरे मासु चिज किनेर ल्याउने फेरि मैले गरेँ हो। त्यहाँ कमाउनु ल्याउनेले नि त गर्नु खानु पऱ्यो नि त झन्। कमाएर ल्याएको त मैले हो नि त।
कमाएर लिएर मासु। अब त्यो त त्यस्तो त साह्रै बेइज्जत भयो मेरो।
के बेइज्जत?
अन्त हेर, उसको बुढाले मात्र कमाएर खुवाउँदैछ, बुढीले त खुवाएकै
अनि के त बुढाले मात्र पकाएको, म त्यहाँ के अरे लसुन त केराएको त मैले पनि हो त, त्यसरी बुढीले मात्र पकाएको र? आगो जोड्ने म, लसुन के अरे करे तताउने म।
Bye bye.
Bye.